विगतको 6 महिनाको बन्दीको कालमा पनि चाहिँ सरकारले धेरै कुराहरू घोषणा गरेको थियो, तर त्यसको इम्प्लिमेन्ट पक्ष चाहिँ एकदमै साह्रै कमजोर थियो। घोषणा गरेर मात्र भएन। होइन, यो त अन्तर्राष्ट्रिय स्तरमा हामीले देखेका छौँ। जबसम्म हामी एक आपसमा एक हुँदैनौँ, लड्न सक्दैनौँ। मिलौँ, एउटा मिलेर एकजुट भौँ र वीरगन्जलाई बचाउँ। मेरो एउटै नारा छ, वीरगन्जलाई बचाउँ। हामी अझ चनाखो हुनु जरुरी छ। हामी दोस्रो चरणमा प्रवेश गरेपछि अगर हामी चनाखो भएन भनेदेखि, हामीले घरमा बसेर चाहिँ सहयोग गरेन भनेदेखि सरकारलाई हामी पनि बाँच्न सक्दैनौँ, कोही पनि बाँच्न सक्दैनौँ।
दर्शकवृन्द, अभावै अभावको बिचमा हामी कोरोनासँग लडिरहेका छौँ र सरकारको पनि तयारी यही अवस्थामा बढिरहेको छ। यस सँगसँगै निजी क्षेत्रको पनि केही भूमिका हुन्छ र निजी क्षेत्रको लागि वीरगन्जका उद्योग वाणिज्य संघका अध्यक्ष गोपाल केडियासँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद जियालाजी।
यो अभावै अभावको बिचमा हामी कोरोनासँग लडिरहेका छौँ, वीरगन्जको तयारी कस्तो लाग्छ यहाँलाई?
वास्तवमा वीरगन्ज कहिले पनि कुनै बेला पछि नपरेको सर्वप्रथम त यहाँ माझबाट सम्पूर्ण दर्शकवृन्दलाई जानकारी गराउन चाहन्छु। त्यो सायद बाढी पीडित होस्, अग्नि पीडित होस्, हावाहुरी होस्, हरेकको सुरुवात हामी वीरगन्जबाट गरेको पहिलाको पनि चाहिँ इतिहास छ, अहिले पनि हामी गरिरहेका छौँ। र तयारी भनेको वास्तवमा यो चाहिँ प्रदेश, सङ्घ र स्थानीयको एउटा चाहिँ समीकरण गरेर हुनुपर्ने हो, तैपनि भइरहेको छ। तर हामीले चाहिँ जानेअनुसार वास्तवमा जुन हुनुपर्ने हो त्यो अहिलेसम्म हामीले चाहिँ सङ्घबाट चाहिँ भएको हामीले चाहिँ व्यक्तिगत यहाँबाट महसुस गरेको छैन। प्रदेशबाट अलिअलि चाहिँ भएको छ। प्रदेशबाट अझ चाहिँ गर्ने भनेर चाहिँ मुख्यमन्त्रीजीले चाहिँ सार्वजनिक रूपमा भन्नु पनि भएको छ। तयार पनि चल्दैछ भनेर सुनेका छौँ हामीले। टेन्डर ठेक्का प्रक्रिया पनि चल्दैछ भनेर सुनेका छौँ सामाजिक सञ्जाल मार्फत। तर चाहिँ सङ्घ सरकारले जुन गर्नुपर्ने दायित्व हो त्यो हामीले चाहिँ यतातिर त्यति गरेको चाहिँ देख्न पाइएन।
जस्तै यहाँहरूको निजी क्षेत्रको सहकार्य यो लकडाउनको विषयमा जिल्ला प्रशासनसँग वा वीरगन्ज महानगरपालिकासँग कस्तो छ?
सुरु सुरुदेखि नै हामी चाहिँ वीरगन्ज महानगरपालिका प्रशासनसँग चाहिँ अब सरकारको संविधान अनुसार विपद व्यवस्थापन समितिको संयोजक सिडिओ नै रहने भएकोले हामी चाहिँ रुटिन वर्क जुन दिनदेखि लकडाउन भएको छ, म व्यक्तिगत, म मेरो वरिष्ठ उपाध्यक्ष, मेरो महासचिव कन्टिन्यू रूपमा भन्ने हो भनेदेखि एकदम अफिस टाइममा 10 देखि 1 बजीसम्म जेनरली हामी चाहिँ सिडिओ अफिसमा बस्ने गरेका छौँ। एसपी साहबहरू पनि हुनुहुन्छ, नगरपालिकाका मेयर साहब पनि आउनुहुन्छ, कहिलेकाहीँ उहाँलाई पनि फुर्सद नभएकोले आउनुहुन्न, फुर्सद भएको उहाँ पनि आउनुहुन्छ। हामीले चाहिँ सहजीकरणको भूमिका राम्रोसँग त्यहाँ निर्वाह गरिराखेका छौँ। जस्तो क्वारेन्टाइनलाई चाहिने सामानहरू कहाँबाट लिने, कसरी लिने, अहिलेसम्म जति पनि यो क्वारेन्टाइनका सामानहरू जुन पाएको, जुन हामीले पठाएका छौँ, टोटल हाम्रै सहजीकरणमा हाम्रै उपस्थितिमा हामीले चाहिँ सम्पूर्ण पठाउन लागेका छौँ। त्यस्तै विभिन्न गाउँपालिका, यति मात्रै होइन कि विभिन्न गाउँपालिकाबाट आएका चाहिँ मित्रहरूले चाहिँ मलाई डाइरेक्ट फोन गर्नुहुन्थ्यो, गोपालजी हामीले यो सामान पाउन सकेका छैनौँ। उहाँहरूलाई पनि आफ्नो व्यक्तिगत रूपमा गएर साथीभाइहरूकोसँग पसल खोल्न लगाई, साथीभाइहरूको चाहिँ दोकान खोल्न लगाई, उहाँहरूलाई सामान चाहिँ उहाँले भने बेलामा उपलब्ध गराएको छु। यस्तो छ, यो संस्थाको अध्यक्ष भएको हुनाले यो बाहिर निस्किने हाम्रो बाध्यता होइन, बाध्यता हो, यो रहर होइन। तैपनि एउटा चाहिँ संस्थाको अध्यक्षको नाताले घर परिवारसँग अलिकति गाली खाएर भए पनि संस्थाको लागि गर्नुपर्छ भन्ने एउटा अठोटले बिहानदेखि बेलुकासम्म यो संस्थाकै काममा चाहिँ हामी दौडिरहेछौँ।
अब यो त रह्यो तपाईँको व्यक्तिगत भन्नाले संस्थागत रूपमा गर्ने कामहरू। अब यो उद्योग वाणिज्य संघको अध्यक्ष हुँदाखेरि सम्पूर्ण उद्योगिक व्यवसायीहरूले पनि हेर्नुपर्ने हुन्छ। उद्योगिक व्यवसायीको अहिलेको अवस्था कस्तो छ लकडाउनको बेलामा?
वास्तवमा भन्दाखेरि पहिलाको भन्दा हामीले चाहिँ अनुमान अस्ति डाटा पनि हामीले मगाएका थियौँ, त्यो अनुसारले करिब करिब चाहिँ जुन फुल फ्लेजमा उद्योग चल्छ त्यति नचलेर अहिले 50देखि 60% चाहिँ रेसियोमा उद्योगहरू चलेका चाहिँ हामीले फिल गरेका छौँ र हामीले अलिकति जानकारी पनि प्राप्त गरेका छौँ। तर हामीले चाहिँ विभिन्न कुरामा हामीले सर्ट आउट गरेका छौँ चाहिँ प्रशासनसँग बसेर खाद्यान्न ढुवानी सम्बन्ध भनौँ। अहिलेसम्म तपाईँले वीरगन्जको हकमा हेर्नुहुन्छ भनेदेखि तपाईँले आफैले पनि पत्ता लगाउनुहुन्छ भनेदेखि कतै पनि कुनै पनि दोकानमा खाद्यान्नको अभाव हामीले हुन दिएका छैनौँ। कुनै पनि खाद्यान्नको रेट आकाशिएको छैन। 1-2 रुपियाँ बढ्नु भनेको त्यो मामुली कुरो हो, किनभनेदेखि ढुवानी खर्च चाहिँ बन्दीमा बढ्न जान्छ, लेबर पाउँदैन, लेबर गाह्रो हुन्छ। त्यस्तो स्थितिमा 1-2 रुपियाँ बढ्न सक्छ होला कुनै कुनै आइटममा, तैपनि अहिले चाहिँ नि एकदमै सहज रूपमा चाहिँ हामीले यहाँ खाद्यान्नहरूको आपूर्तिमा चाहिँ सफल भएका छौँ र भइरहेको छ। अर्को कुरो, फ्याक्ट्रीबाट माल ल्याउने कसरी, सामान त बेचियो, त्यस्तो लागे पनि अब दिनभरि गाडी नकुदोस्, दिनभरि जनता रोडमा नजाओस् भन्ने उद्देश्यले हामीले चाहिँ नि प्रशासनसँग एउटा सहकार्य गरेर बेलुका 9 बजेपछि बिहान 6 बजेसम्म जुनसुकै गाडी खाद्यान्न बोकेको हुनुपर्छ, खाद्यान्नको गाडी लेखेको हुनुपर्दछ, त्यसको लागि कुनै पास आवश्यकता पर्दैन। पर्सा बारा जिल्लामा जहाँ गएर पनि जहाँबाट लोड गरेर ल्याए हुन्छ भनेर चाहिँ हामीले एउटा मेकानिजम डेभलप गरेँ। त्यस्तै अर्को पनि यहाँ के थपौँ भनेदेखि पैसाको हकमा।
अहिले ब्याङ्किङ कारोबार अलिकति कमै भइरहेछ, खुले तापनि अब फ्याक्ट्रीमा लेबरभित्र छ, खाद्यान्न पठाउनु पर्यो, पैसा पठाउनु पर्यो। त्यसको हामीले के मेकानिजम के डेभलप गरेका छौँ भनेदेखि एउटा चाहिँ नि डिएसपी साहबसँग हामीले चाहिँ कोर्डिनेसन गरेर एसपी साहबको र सिडिओ साहबको सहमतिमै हामीले गाडी नम्बर फलानो पैसा यति भनेर लेखेर उहाँलाई एसएमएस गर्छौँ। उहाँले त्यो एसएमएस आफ्नो सिस्टममा गर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो पार्टीको पैसा पनि सेफ हुन्छ। भोलि पैसा समात्यो भने पैसा कहाँको, पैसाको स्रोत के, त्यस्तो खोज्न थाल्यो भने त्यो कुराको लागि चाहिँ नहोस् भनेर हामीले एउटा यो मेकानिजम डेभलप गरेर लकडाउनको दिनदेखि नै हामीले यस्तो पैसा पठाउने व्यवस्था पनि हामी गरिरहेका छौँ।
जस्तै अब रह्यो निजी क्षेत्रसँग सरकारले गर्ने समन्वय, जस्तै कि रक्सी बनाउने उद्योगले तपाईँको सेनिटाइजर बनाउन सक्छ, त्यसै गरी कपडा बनाउने उद्योगले जुन पिपिई भन्छ त्यस्तो कपडा पनि बनाउन सक्छन्। त्यस्तो हिसाबले नेपाल सरकारले समन्वय गरेको वा तपाईँहरूसँग सहयोग मागेको छ कि छैन, कस्तो छ अवस्था?
होइन, रक्सी बनाउने फ्याक्ट्रीलाई हामीले अहिलेसम्म हामी पनि सम्पर्क गरेका छैन, त्यहाँ पनि कहिले पनि त्यस्तो बैठकमा कुरा उठाएको छैन। तर औषधि फ्याक्ट्रीलाई चाहिँ हामीले रिक्वेस्ट गरेका छौँ र औषधि फ्याक्ट्रीले, केही औषधि फ्याक्ट्रीले हाम्रो रिक्वेस्टमा नारायणीमा तपाईँलाई सेनिटाइजर बनाएर दिनु पनि भएको छ। जस्तो एउटा पृथ्वीराज भण्डारीजीलाई हामीले रिक्वेस्ट गऱ्यौँ, कमसेकम 40-50 लिटर सेनिटाइजर तत्कालको लागि दिनुहोस् भनेर। उहाँले चाहिँ नि कुन ठाउँबाट स्पिड किनेर कसरी हुन्छ के हुन्छ आफ्नो चाहिँ एउटा डेभलप गरेर सेनिटाइजर बनाएर 2 जारमा चाहिँ करिब करिब 50-60 लिटर जति नारायणीमा डोनेट गर्नुभएको छ। अझ रक्सी फ्याक्ट्रीलाई हामीले त्यहाँ तत्काल कुरा पनि चलाएको छैन र हामीले त्यहाँ रक्सी फ्याक्ट्रीलाई छोएको पनि छैनौँ। तर औषधि फ्याक्ट्रीसँग त्यो विधि छ, उसले चाहिँ त्यसलाई के भन्छ सुगर फ्याक्ट्रीबाट पनि स्पिड ल्याउने हो, त्यो ल्याएर चाहिँ बनाएका छन् र हामीले पाएका छौँ। पिपिएको हकमा के छ भनेदेखि अब साँच्चै रूपमा भन्दाखेरि जति बेला नारायणीमा पिपी थिएन, जम्मा दुई चारवटा पिपी मात्रै थियो, त हामीले एउटा गतिलो खाले चाइनिज रेनकोट लगेर डाक्टर निरज सिंहलाई देखाएका थिएँ, डाक्टर साहब यो पिपीमा काम लाग्छ वा लाग्दैन भनेर। अनि डाक्टर निरज सिंहले त्यसलाई एप्रुभ गरिसकेपछि तत्कालै हामीले त्यो 15वटा चाहिँ पिपीको रूपमा भनौँ, पिपी त एक्चुअल छैन, त्यो एक्चुअल रेनकोट हो, डबल लेयरको, प्यान्ट र सर्ट भएको र टोपी भएको। तर त्यो काम जुन अहिले तपाईँले हेर्नुहुन्छ फोटोमा जुन भाइरल भइरहेछ, निरज सिंह डाक्टरले लाउनु भएको त्यो रेनकोट त्यही पिपी भनेर हामीले दिएका थियौँ तत्कालै काम चलाउनलाई 15वटा। त्यसपछि हामीले चाहिँ नि जुन कपडा उद्योगको हकमा भन्नुभयो, वास्तवमा चाहिँ नि यहाँको कपडा उद्योगमा त्यो कपडा उत्पादन नभएको, जस्तो रबराइज कपडा हामी भन्छौँ, एक्चुअल त्यो कपडाको पर्टिकुलर नाम के हो ठ्याक्क भन्न सक्दिनँ, तर त्यो जुन कपडा छ त्यो यहाँ उत्पादन हुँदैन भनेर हामीले पत्ता लगाएँ। अरू कपडा चाहिँ सुती कपडा, टेरिकोटनको चाहिँ कपडाको चाहिँ यो बन्दैन। तर विभिन्न नेपालका फ्याक्ट्रीहरूले छन् जसले चाहिँ एउटा पिपी भनेर चाहिँ त्यसलाई बेचिरहेका छन्। त्यो अहिलेसम्म नेपाल सरकारबाट प्रमाणित नभइसकेको अवस्था छ। यसको हकमा मैले काठमाडौँ पनि एउटा कुरा गरेका थिएँ, उहाँले चाहिँ मलाई स्याम्पल पनि पठाउनु भयो, त्यो स्याम्पल पनि हामीले देखाएँ। तर के छ, उहाँको चाहिँ मेडिसिटीमा पनि सप्लाई भएर छन् थाहा पाएँ, नर्विकमा पनि सप्लाई भएर, तर के छ त्यसलाई आधिकारिक रूपमा नेपाल सरकारले प्रमाणित गरेको अवस्था छैन। त्यसैले चाहिँ हामी लिन डराइरहेका छौँ। आज हामी लियौँ पनि, डोनेसन पनि मागौँ, भोलि केही कथम कदाचित केही परिहाल्ला भने त्यो पनि एउटा डर। तर हाललाई चाहिँ नि हामीले विनोद चौधरीजीले पिपी मगाएर जुन नेपाल अधिराजबाट बाँड्नु भएको थियो, हाम्रो रिक्वेस्टमा विनोद चौधरीजीले वीरगन्जमा आफ्नै मान्छे पठाएर नारायणीमा चाहिँ नि 15 थान पिपी पनि दिनुभयो। त्यसै गरी चाहिँ अस्ति प्रदेश सरकारबाट पनि पाएँ हामीले। त्यसपछि चाहिँ हाम्रो मेन एउटा फोकस के छ भनेदेखि तपाईँलाई क्लियर रूपमा भन्दाखेरि अहिलेको स्थितिमा हामीले सामाजिक सञ्जाल मार्फत सुनिराखेका छौँ, कुनै पनि साधारण ज्वरो लागेको बिरामीलाई पनि कुनै पनि प्राइभेट अस्पतालले इन्टरटेन गरिरहेको छैन भनेर सामाजिक सञ्जालमा हामी सुनिरहेका छौँ, हामीले आफ्नो आँखाले देखाएको छैनौँ। त्यसैले हाम्रो अहिले मेन वीरगन्जका हामी व्यवसायीको, हामी साथीभाइको सबको फोकस के छ भनेदेखि हाम्रो नारायणी हस्पिटल अपडेटेड हुनुपर्छ। हाम्रो नारायणी हस्पिटल अप टु डेट भयो भने हामीलाई काम लाग्ने यही हस्पिटल हो। त्यसलाई हामी चाहिँ एकदम निर्बाध रूपमा सम्पूर्ण साथीभाइ मिलेर त्यसलाई अप टु डेट गर्न लागिरहेका छौँ।
जस्तै अब रह्यो कुरा दिन दुखी जुन आज कमाउँछ र भोलि खान्छ, त्यस्तो अवस्थामा रहेकाहरूलाई कति दिनदेखि घरमै छ, त्यसको लागि यहाँहरूको पक्षबाट वा भनौँ वीरगञ्ज महानगरपालिका जिल्ला प्रशासनको पक्षबाट कस्तो मापदण्ड बनाइएको छ?
अब हामीले पढाएअनुसार एकद्वार प्रणाली लागू गर्न भने सुनियो, एकद्वार प्रणाली वास्तवमा बहुतै राम्रो कुरा। यसको अनुभव हामीले चाहिँ गएको यो हावाहुरीको बेलामा र बाढी पीडितको बेलामा हामीले अनुभव गरेको कुरा हो। मेरै उद्योग वाणिज्य सङ्घमा हामीले सेन्टर बनाएका थियौँ, नगरपालिका प्रशासनको मान्छे जम्मै त्यहीँ आउँथे, सामान त्यहीँ आउँथे, जिल्ला विकास जिल्ला प्रशासनको एकजना मान्छे, एसपी अफिसको एकजना मान्छे, व्यापारीको एकजना मान्छे प्रतिनिधि, त्यसपछि नगरपालिकाको एकजना मान्छे, टोटल बसेर एउटा सहमति रूपमा सिडिओ साहबले फलानु गाउँमा यस्तो छ भने त्यहाँको मान्छे त्यति हामी पठाइदिन्थ्यौँ। एकद्वार प्रणाली लागू गर्ने नै हो। अहिले वास्तवमा के भएको छ भनेदेखि जसलाई पाएछ त्यही 50 पोका लिएर गएको छ, ठाउँ ठाउँ ठाउँबाट बाँडिदिएको छ। एक्चुअल चाहिँ कुनै ठाउँमा 5 पटक गइसक्यो, कुनै ठाउँमा जाँदै गएको छैन।
वास्तवमा यो डाटा हामीसँग हुँदा पनि हुँदैन। यो डाटा कलेक्सन गर्ने काम भनेको प्रशासनको हो, किनभने प्रशासनको नेटवर्किङ गाउँ गाउँदेखि लिएर जिल्ला जिल्लादेखि लिएर ठाउँ ठाउँमा पनि हुन्छ उसको नेटवर्किङ। यो नेटवर्किङ डाटा कलेक्सन गरेर वास्तवमा पुगेको छ कि छैन यो कोर्डिनेट गर्ने काम चाहिँ प्रशासनको विपद व्यवस्थापन समितिको हो। विपद व्यवस्थापन समितिले त्यस्तो कोर्डिनेट गर्छ भनेदेखि, त्यस्तो हिस्ट्री पत्ता लगाउँछ भनेदेखि हामीले सहयोग गर्न तयार छौँ। हामी साथीभाइ पुरै रेडी छौँ, हाम्रो संस्था पनि रेडी छ, खोजेर के कसरी हुन्छ त्यो हामी तयार छौँ।
जस्तै अब रह्यो कुरा कारखानाको, सबै कारखाना चलेका छैनन्। जुन अन्य कारखानाहरू छन्, जुन अति आवश्यक वस्तुभन्दा बाहिरका कारखानाहरू छन्, उहाँहरूको लोनको कुरा हुन्छ। त्यसै गरी अस्ति नै नेपाल सरकारले घरबाट पनि नलिने हिसाबले पनि डेभलप गरेको छ। त्यो व्यवहारिक रूपमा लागू हुन्छ लाग्छ यहाँ?
मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, विगतको 6 महिनाको बन्दीको कालमा पनि चाहिँ सरकारले धेरै कुराहरू घोषणा गरेको थियो, तर त्यसको इम्प्लिमेन्ट पक्ष चाहिँ एकदमै साह्रै कमजोर थियो। घोषणा गरेर मात्र भएन, सरकारले भाडा नलिन भन्छ, ल हामीले मान्यौँ, व्यवसायीले मान्ला, घरधनीले मान्ला, तर सरकारको आफ्नो कुरा पनि छ नि, एक महिनाको ब्याज नलिउँला, एक महिनाको ब्याज छुट दिउँला, त्यस्ता त्यस्ता कुरा निर्णय आउनु पर्यो। अब एउटा कुलोमा पढियो, एक महिना भाडा नलिनेमा के हुन्छ र भनेर चाहिँ पनि सुनियो कुनै मन्त्रीहरूको वक्तव्य अनलाइनमा। अब त्यो कहाँसम्म सही हो गलत हो चाहिँ भन्न सक्दिनँ म, किन अनलाइन भनेको धेरै कुरा फेक पनि आइरहेछ। तर के छ भने सरकारले चाहिँ यसमा अझ चाहिँ नि यसमा अलिकति अझ होमवर्क गरेर वास्तवमा चाहिँ यस्तो बेलामा व्यापारीलाई कसरी राहत दिन सक्छ यस्तो सङ्क्रमणकालमा। तपाईँ भन्नुहोस्, यस्तो सङ्क्रमणकालको अवस्थामा पनि ज्यान जोखिम राखेर लेबरको एउटा आर्थिक मापदण्ड, सामाजिक मापदण्ड चाहिँ पुरा गरेर लेबरलाई भित्रै राखेर लेबरलाई भित्रै खुवाएरसम्म, धेरै उद्योग त यस्ता छन् लेबरलाई भित्र राखेर खुवाइरहेका छन्, त्यस्तो खुवाउँदासम्म पनि कमसेकम सरकारले चाहिँ नि व्यापारीप्रति सोच्ने नजरिया त चेन्ज गर्नु नै पर्छ। त्यसको अलावा चाहिँ एउटा प्याकेज यस्तो राम्रो दिनुपर्छ, जस्तो हामीले एक महिनाको भाडा छोड्न जुन सरकारले घोषणा गर्यो, त्यस्तै व्यापारीले हामीले अझ एक महिना के छोड्न सक्छौँ र, ब्याज छोड्न सक्छौँ एक महिनाको, के छोड्न सक्छौँ, त्यस्ता चाहिँ प्याकेज सरकारले पक्कै पनि चाहिँ अझ होमवर्क गरेर ल्याउनु पर्ने हुन्छ।
जस्तै वीरगञ्ज अब उद्योग वीरगञ्ज महानगरपालिकाको कुरा गरौँ। जस्तै वीरगञ्ज महानगरपालिकाले अहिलेको अवस्था त होइन उहाँको परीक्षाको घडी, तर पनि जुन जिल्ला प्रशासनसँग हुनुपर्ने समन्वय थियो त्यो पर्याप्त रूपमा देखिएको छैन। किनभने एकातिर मेस अर्को ठाउँमा चलेको छ र एकातिर समन्वय छ भने अर्कोतिर छैन, त्यो देखिएको पनि छ, अरूहरूले गुनासो पनि गर्दै आएको छ। यहाँलाई के लाग्छ, यो समन्वय नभइकन कोरोनासँग हामी लड्न सक्छौँ त?
होइन, यो त अन्तर्राष्ट्रिय स्तरमा हामीले देखेका छौँ, जबसम्म हामी एक आपसमा एक हुँदैनौँ लड्न सक्दैनौँ। अब समन्वय छैन भन्ने कुरा तपाईँले आफ्नो आँखाबाट हेर्नुभयो होला, तर मलाई त त्यस्तो लाग्दैन होला। अब के अर्काको संस्थाको मैले कुरा गर्नु पनि भएन, तर महानगरपालिका एउटा नगरवासीको नाताले समन्वय छैन भनेदेखि हुनुपर्दछ। तर यसको लागि चाहिँ हामी एकजुट भएन भनेदेखि हामी कोरोनासँग कहिले पनि लड्न सक्दैनौँ, चाहे त्यो पत्रकार होस्, चाहे सङ्घ संस्था होस्, चाहे त्यो प्रशासन होस्, चाहे आम नागरिक हो। त्यसैले हामी सम्पूर्ण एकजुट हुनुपर्छ। सबभन्दा पहिला हामीले के सोच्नु पऱ्यो भनेदेखि यो लकडाउन भनेको हाम्रो लागि नै हो। हाम्रो सुरक्षाको लागि प्रहरी दाजुभाइ आफ्नो ज्यानको बाजी लगाएर सडकमा खटिरहेछन्, तर हामी रमिता हेर्न जाँदैछौँ। अहिलेसम्म पहिलो चरणमा थिएँ, मान्छेबाट मान्छेमा सरेको भनेको पहिलो अर्को एउटा केस पहिलो आइसकेको छ। त्यसै हामी अझ चनाखो हुनु जरुरी छ। हामी दोस्रो चरणमा प्रवेश गरेपछि अगर हामी चनाखो भएन भनेदेखि, हामीले घरमा बसेर चाहिँ सहयोग गरेन भनेदेखि सरकारलाई हामी पनि बाँच्न सक्दैनौँ, कोही पनि बाँच्न सक्दैनौँ। यस्ता ठुला ठुला विकसित राज्य जब यसको अगाडि झुकिरहेको छ भनेदेखि हामी त्यसका अगाडि केही पनि हुँदैन। त्यसैले म तपाईँ मार्फत सम्पूर्ण नागरिकलाई के भन्न चाहन्छु भनेदेखि आफ्नै घरमा बस्नुहोस्, परिवारसँग बस्नुहोस्, सुरक्षित बस्नुहोस्।
जस्तै अघि मैले भन्न खोजेको के भने प्रोटोकलको अनुसारले अलि मिलिरहेको छैन। र अर्को कुरा अब रह्यो वीरगञ्ज महानगरपालिकाले जुन वितरण गरिरहेको छ नि, खाद्यान्न भयो, दाल चामलहरू भयो, वडाको समन्वयमा र त्यस सँगसँगै वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीजी आफै वितरण गरिराख्नु भएको छ, त्यो यहाँलाई कस्तो लाग्छ?
होइन, के छ भनेदेखि नि काम गर्दै जाँदा आलोचना पनि हुन्छ, स्याबासी पनि पाउँछ। 100% पूर्ण कोही मान्छे हुँदैन, 100% पूर्ण भयो त्यो मान्छे भगवान्को दर्जा हुन्छ। त्यसैले जुन संस्थाका प्रमुखले आफ्नै बुद्धिले विवेकले भ्याएसम्म राम्रै काम गर्नुहुन्छ, हुनसक्छ हरेकलाई सन्तुष्ट गर्न सक्नु भएन होला, तर हामीले पनि अब व्यक्तिगत कुरा आउँदाखेरि तपाईँले भनेको कुराहरू म उहाँसँग सेयर गर्छु। म अझ उहाँलाई भन्छु, दाइ आउनुहोस्, मिलौँ, एउटा मिलेर एकजुट भौँ र वीरगन्जलाई बचाउँ। मेरो एउटै नारा छ, वीरगन्जलाई बचाउँ।
हस्, धन्यवाद।
धन्यवाद।